यहोशू 1 अध्यायको 9 यसरी लेखिएको छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। मोशा पछिको एउटा अगुवाई गर्ने व्यक्तिको रूपमा परमप्रभु परमेश्वरले चुन्नको लागि भन्दै हुनुहुन्छ, पिता पुर्खालाई दिन्छु भनेर प्रतिज्ञा गरेको छ, त्यो देश चाहिँ म दिनेछु र त्यो देशमा चाहिँ म तँलाई लानेछु भनेर जुन प्रतिज्ञाद्वारा यहोशूलाई चाहिँ परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ, नडरा, निरुत्साहित नहो, त जहाँ गए पनि तेरो परमेश्वर चाहिँ तेरो साथमा हुनुहुन्छ। आज यहोशूलाई मात्र होइन, यो आज तपाईँ र मलाई पनि हो। तपाईँ र मलाई पनि परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ, नडरा, निरुत्साहित नहौ, किनकि त जहाँ गए पनि, जहीँ रहे पनि, जहीँ भए पनि म तेरो साथमा छु। त देशमा, विदेशमा, स्वदेशमा जहाँसुकै रहे पनि परमप्रभु परमेश्वर चाहिँ तपाईँ र मेरो साथमा, तपाईँ र मेरो पक्षमा हुनुहुन्छ। तपाईँ र मलाई विभिन्न पीर, चिन्ता, विभिन्न बोझहरूले धेरै अत्याधिक रूपमा तपाईँ र मलाई सताउँदछ र त्यो समयमा तपाईँ र मैले चिन्ता गर्छौँ, पीर गर्छौँ, दोधारमा पर्छौँ। परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ, खुबै बलियो र साहसी हौ, नडरा, निरुत्साहित नहौ। आज तपाईँ विदेशमा हुनुहुन्छ होला, तपाईँलाई आफ्नो देशको माया, आफ्नो परिवारको माया, हरेक कुराहरूको प्रेमले, मायाले तपाईँलाई झलझली दिमागमा, मन मस्तिष्कमा सताइराखेको छ होला। तर आज परमप्रभु परमेश्वरले यो भन्दै हुनुहुन्छ, जहाँ गए पनि म तेरो साथमा छु। यहोशूलाई परमप्रभु परमेश्वरले भने जस्तै त जहीँ गए तापनि म तेरो साथमा छु। परमप्रभु परमेश्वर तपाईँ र मेरो साथमा, तपाईँ र मेरो पक्षमा हुनुहुन्छ। फिलिपी 4:6 त्यहाँ तपाईँले पढ्नुभयो भने त्यहाँ स्पष्टसँग लेखिएको छ, कुनै पनि कुरामा चिन्तित नहो, हरेक कुराहरूमा चाहिँ प्रार्थनाद्वारा परमप्रभुमा जाहेर गर। हरेक कुरा चाहिँ कुनै पनि कुरामा चाहिँ चिन्तित नहो। तर तपाईँ र मलाई पीर हुन्छ, चिन्ता हुन्छ। मानिसलाई नमरी बाँचुन्जेलसम्म दुःख र पीर चिन्ताले कहिले पनि छोड्दैन। तर त्यो पीर र त्यो चिन्तालाई जब तपाईँ र मैले लिइराख्छौँ, त्यो कुरालाई आफ्नो दिमागमा राखिराख्छौँ भने त्यही कुराले नै तपाईँ र मलाई कमजोर बनाएर लान्छ। तर सबै कुरा चाहिँ तपाईँ र मैले चाहिँ परमप्रभुले भन्नुभयो जस्तै परमेश्वरलाई सुनाउनु जरुरत छ, परमेश्वरलाई भन्नु जरुरत छ। उहाँलाई अलरेडी थाहा छ तपाईँ र मलाई पीर छ, चिन्ता छ। तर परमप्रभु परमेश्वरले यो समयमा भन्दै हुनुहुन्छ, खुबै बलियो र साहसी हौ, कुनै पनि कुरामा चिन्तित नहो, निरुत्साहित नहो, नडरा। चिन्ताभन्दा चाहिँ माथि चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो समस्याभन्दा माथि चाहिँ परमेश्वर हुनुहुन्छ। परमप्रभु परमेश्वरले चाहिँ तपाईँ र मलाई त्यो स्थिति, त्यो परिस्थितिदेखि तपाईँ र मलाई छुटाउन सक्नुहुन्छ, त्यो परिस्थितिदेखि तपाईँ र मलाई निकाल्न सक्नुहुन्छ। चिन्ताको घडीमा तपाईँ र मलाई कति समय लाग्न सक्छ, कति समय तपाईँ र मलाई सोच्न थाल्छौँ, तपाईँ र म विचार गर्न थाल्छौँ, परमेश्वर हुनुहुन्न जस्तै तपाईँ र मैले सोच्न थाल्छौँ। तपाईँ र मलाई मनमा लाग्न सक्छ, यति परमेश्वरमाथि विश्वास गरेका छौँ, यति सेवा सङ्गति धाएका छौँ, यति वचनहरू अध्ययन गरेका छौँ, तब पनि समस्याले छोड्दैन भन्ने तपाईँको त्यो विचारहरू तपाईँमा आइरहेको होला। तर म तपाईँलाई आज के भन्न चाहन्छु भने समस्या चाहिँ तपाईँ र मलाई चाहिँ निर्माण गर्नको निम्ति आउँदछ, पुरै नाश गर्नको निम्ति होइन, तर निर्माण गर्नको लागि आउँदछ। समस्याको बिचमा मेरो छोरा र मेरो छोरी चाहिँ कसरी जिउँछ, त्यो आपतकालीन समयमा पनि यो छोराले मलाई भक्तिसाथ विश्वास गरेर जिउँछ कि आज भौतारिन्छ। साँच्चै मेरो छोराले विश्वासको जग चाहिँ चट्टानमाथि बसालेको छ भने, विश्वासको घर चाहिँ चट्टानमा बसालेको, चट्टानमा राखेको छ भने, एउटा विश्वासको जाँचको रूपमा त्यो समस्याहरू तपाईँमा र ममा आउन सक्छ। त्यो डुङ्गामा येशू ख्रीष्ट हुनुहुँदा पनि समुद्रका छालहरू ओर्लेर आयो र पनि येशू ख्रीष्ट चाहिँ सुतिराख्नु भएको थियो र पनि त्यहाँका मानिसहरू चाहिँ कराए, चिच्याए, गुरुज्यू हामी त डुब्नै लाग्यो, हामी त मर्नै लाग्यो। येशू ख्रीष्ट जुरुक्कै उठेर भन्नुभयो, शान्त होइजा, अनि पछि येशू ख्रीष्टले भन्नुहुन्छ, के तिमीहरूमा विश्वास छैन? समस्या चाहिँ तपाईँ र मलाई जाँच गर्नको लागि आउँदछ। त्यो आपतकालीन त्यो परिस्थितिमा तपाईँ र म कसरी जिउँछौँ त्यो कुरा चाहिँ परमप्रभुले हेर्नुहुन्छ, त्यो कुरा चाहिँ परमेश्वरले जान्नुहुन्छ। अब्राहमलाई ठुलो एउटा विश्वासको जाँच भएको थियो, जसमा चाहिँ प्रतिज्ञाद्वारा पाएको त्यो सन्तान पनि बलिदानको निम्ति चाहिँ जुन परमप्रभुले भन्नुभयो, तर त्यो कुरालाई पनि इन्कार नगरेर परमेश्वरमा आज्ञाकारिता भएर आफ्नै एकमात्र पुत्रलाई मार्नको निम्ति गएको त्यहाँ तथ्याङ्क हामी पाउन सक्छौँ। अन्तमा परमप्रभु परमेश्वर आफैले चाहिँ रोक्नु भएको छ। समस्या तपाईँ र मलाई आउँछ, तर त्यो घडी चाहिँ तपाईँ र म चाहिँ सकिनको लागि त्यो समस्या चाहिँ तपाईँ र मलाई परमेश्वरले वास्ता नगरेको कारण होइन, वास्ता गर्नुहुन्छ, तर त्यो घडीमा कसरी जिउँछ भन्ने प्रकारको विश्वासको जाँच पनि तपाईँ र मलाई हुनसक्छ। तर त्यो समय र त्यो परिस्थिति आउँदा पनि परमप्रभु परमेश्वरले यहोशूलाई भन्नुहुन्छ, आज तपाईँ र मलाई भन्नुहुन्छ, खुबै बलियो र साहसी हौ, नडरा, निरुत्साहित नहौ, त जहीँ गए पनि तेरो साथमा छु। परमेश्वर चाहिँ तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँ र म कति पिर चिन्ता तपाईँ र मैले सोचेको आँटेको कुरा हुँदैन, तपाईँ र मलाई दुःख समस्याले छोड्दैन, तर तपाईँ र म चाहिँ पिर गर्या गरे गर्छौँ, चिन्ता गर्या गरे गर्छौँ। तर परमेश्वरले भन्नुहुन्छ, कुनै पनि कुरामा चिन्तित नहौ, खुबै बलियो र साहसी हौ, नडरा, निरुत्साहित नहौ, त जहाँ गए पनि जहाँ भए पनि म तेरो साथमा छु। परमेश्वरको वचनमा लेखिएको छ, जो चाहिँ तिमीहरूभित्र छ त्यो चाहिँ संसारमा हुनुहुने भन्दा चाहिँ महान हुनुहुन्छ। परमेश्वर चाहिँ तपाईँ र मसँग हुनुहुन्छ। मत्ती 28 को अन्तिम खण्डमा उहाँले भन्नुभएको छ, तिमीहरूलाई सिकाएको कुरा अरूलाई गएर पनि सिकाऊ, युगको अन्तसम्म चाहिँ म तिमीहरूको साथमा छु। कुनै पनि रीतिले त्याग्ने छैन, कुनै पनि रीतिले छोड्ने छैन। परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। तपाईँ र मैले चिन्ता नगरौँ, तर परमेश्वरमा विश्वास गरौँ। यो उत्साहको कुरा म तपाईँलाई यही भन्न चाहन्छु। हस्त, धन्यवाद। जय मसीह।